गर्नुपर्ने हुन्छ। सिओई 99% डकुमेन्ट प्रिपेयर गर्नतिर लाग्नुहोस् अनि एनओसीको लागि अप्लाई गरिदिइहाल्नुहोस्। हेलो एभ्रिवान, नमस्ते। It's your boy Pawan and welcome to my YouTube channel. Hope so तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आजको भिडियो चाहिँ भ्लग हुनेवाला छैन, आज एकदम इन्फर्मेटिभ भिडियो सेयर गर्न जाँदैछु। नेपालमा अप्लाई गर्नुभन्दा अगाडिदेखि जापान एयरपोर्टसम्म पुग्ने बेला के के गर्नुपर्छ भनेर सेयर गर्न जाँदैछु। मैले आफ्नो एक्सपिरियन्स अनुसार सेयर गर्दैछु, भिडियोलाई लास्टसम्म हेर्नुहोला। सुरुमा त तपाईँले कन्सल्टेन्सी रिसर्च गर्नुपर्ने हुन्छ। अब कन्सल्टेन्सीहरू धेरै छन्, मजाले रिसर्च गर्नुहोला कुन कन्सल्टेन्सी राम्रो छ, कुन कन्सल्टेन्सीले ए लेभलको कलेजलाई प्रायोरिटी दिन्छ। किनभने ए लेभलको कलेजमा अप्लाई गऱ्यो भने सिओई 99% फिक्स हो। त्यही भएर जुन कन्सल्टेन्सीबाट ए लेभलको कलेज अप्लाई हुन्छ त्यो चाहिँ कन्सल्टेन्सी एकदम विचार गरेर रोज्नु होला। अब कन्सल्टेन्सी पनि रिसर्च गरिसक्नुभयो, कन्सल्टेन्सी रिसर्च गरिसकेपछि अब डकुमेन्ट प्रिपेयर गर्नतिर लाग्नुहोस्। डकुमेन्ट तपाईँको एकाडेमिक डकुमेन्टहरू सबै रेडी पार्नुहोस्। अनि त्यसपछि पासपोर्ट, अनि पासपोर्ट चाहिँ अगाडि बनाएकै राम्रो, किनभने अगाडि बनायो भने अलि सस्तोमा बन्छ। आफ्नै जिल्लामा बनायो भने चाहिँ कति 5,000 हो कि 6,000मा बन्छ, काठमाडौँमा बनायो भने 12,000 लाग्छ। गाउँमा बनायो भने कति 30 देखि 45 दिनसम्म आउँछ, अनि काठमाडौँ बनायो भने 2 दिनमा आउँछ। त्यही भएर सबै प्रिपेयर गर्नुहोस्। पासपोर्ट अब घर आएको बेला पासपोर्टको लागि अप्लाई गर्नुहोस्। अनि त्यसपछि चाहिँ अरू सबै डकुमेन्ट लिएर कन्सल्टेन्सीमा जानुहोस्। अब कन्सल्टेन्सी पनि चुज भइसक्यो, अब डकुमेन्ट पनि रेडी भइसक्यो, अब चाहिँ पढ्न सुरु गर्नुहोस्। 2-3 महिना जति एकदम मेहनत गरेर पढ्नुहोस्। अनि त्यसपछि चाहिँ तपाईँलाई इन्टरभ्यू दिन एकदम सजिलो हुन्छ। कन्सल्टेन्सीले प्रोभाइडहरू गर्छ, क्वेसनहरू होइन प्रोभाइड गर्छ, अनि त्यो क्वेसन चाहिँ मजाले पढ्ने, त्यही क्वेसनबाट आउँछ इन्टरभ्यूमा पनि, अनि एकदम सजिलो हुन्छ। अनि यहाँको टिचरहरूले त्यस्तो भास्ट पनि सोध्नु हुँदैन, अनि सजिलै हुन्छ। त्यो मजाले चाहिँ पढ्यो भने चाहिँ मजाले कटाउन सकिन्छ। N5 लेभलको इक्जाम हो, त्यही भएर सजिलैसँग N5 लेभलकै क्वेसनहरू सोध्नुहुन्छ होइन। कुनै कुनै कलेजहरूले प्रोफिसियन्सी टेस्ट सुरुमै माग्छ, कुनै कुनै कलेजले चाहिँ लास्टमा अप्लाई गर्ने बेला माग्छ इन्टरभ्यू सकिसकेपछि। अनि मैले अप्लाई गरेको कलेजले चाहिँ इन्टरभ्यू सकिसकेपछि मागेको थियो, त्यही भएर मैले इन्टरभ्यू सकिसकेपछि दिएको प्रोफिसियन्सी टेस्ट। अनि टेस्टको रिजल्ट आउन 15 दिन लाग्छ, अनि त्यो चाहिँ आफूले प्रिपेयर भएर बस्नु होला। अनि प्रोफिसियन्सी टेस्ट चाहिँ एकदम इम्पोर्टेन्ट छ, पछि इन्टरभ्यूमा नपरोस् भन्नलाई चाहिँ प्रोफिसियन्सी टेस्ट भयो भने पछि इन्टरभ्यूमा पर्ने चान्स हुँदैन, त्यही भएर प्रोफिसियन्सी टेस्ट दिएर चाहिँ बस्नु होला। इन्टरभ्यूको अगाडि चाहिँ कुन कलेज चुज गर्नुहुन्छ आफूले एकदम विचार गरेर चुज गर्नु होला। सिटी चुज गर्ने बेला, कलेज चुज गर्ने बेला, किनकि त्यहाँ काम पाउँछ कि पाउँदैन त्यो पनि पहिला फिक्स गर्नु होला। अनि कलेज कस्तो छ, ए लेभलको हो कि होइन भनेर त्यो पनि एकदम फिक्स गर्नु होला। अनि अहिले पहिला चाहिँ थिएन है, अब अहिले चाहिँ नयाँ रुल्स आएको रहेछ, कलेजले मेडिकल रिपोर्ट माग्न थालेको छ, सुरुमै इन्टरभ्यू हुने बेलै चाहिन्छ भनेको छ अरे। त्यही भएर मेडिकल चेकअप चाहिँ गरिहाल्नु होला। अब कन्सल्टेन्सीले तपाईँलाई कहाँको हस्पिटल प्रोभाइड गर्छ त्यहीँ गएर मजाले मेडिकल चेकअप गर्नु होला अनि रिपोर्ट बुझाउनु होला कन्सल्टेन्सीमा। अब कलेज पनि चुज भइसक्यो, अनि कलेज चुज भइसकेपछि अब इन्टरभ्यू कहिले हुन्छ भनेर कलेजले अब कन्सल्टेन्सीलाई भनेको हुन्छ तपाईँलाई, अनि कन्सल्टेन्सीले प्रिपेयर गराउँछ ऊ इन्टरभ्यूको लागि। अनि त्यो प्रिपेयर भएर बस्ने, अनि इन्टरभ्यूको दिन आफूले मजाले इन्टरभ्यू दिने, अनि अलिक कन्फिडेन्ट भएर बोल्ने, क्लियरली बोलेपछि एकदम सजिलोसँग कटाउन सकिन्छ। इन्टरभ्यू दिइसकेपछि तपाईँ पास हुनुभयो, अब पास भइसकेपछि अनि डकुमेन्टहरू फेरि प्रिपेयर गर्न थाल्ने। डकुमेन्टहरू चाहिँ academic document, income source, passport, bank statement, त्यो चाहिँ एकदम प्रिपेयर गर्नु होला। अनि कोही कोहीको रिलेसनसिप सर्टिफिकेट अनि बर्थ सर्टिफिकेट, एड्रेस भेरिफिकेसन पनि माग्छ। तर मेरो चाहिँ वडाबाट बनाउनु परेको भन्ने एउटा इन्कम सोर्स तपाईँले कहाँबाट कमाइ गरिराख्नु भएको छ त भनेर त्यति मागेको थियो। अनि त्यसपछि एउटा चाहिँ ब्याङ्क स्टेटमेन्ट। अनि जापानको लागि एकदम सजिलो छ ब्याङ्क स्टेट बनाउनलाई, किनभने यहाँ जापानले चाहिँ यो सहकारीकोबाट पनि मान्छ, त्यही भएर त्यो सहकारीकोबाट बनाउँदा पनि हुन्छ, जसले तपाईँलाई ब्याङ्क स्टेटमेन्ट बनाउन त्यस्तो गाह्रो चाहिँ हुँदैन। अनि वडाको डकुमेन्ट बनाउन पनि त्यस्तो गाह्रो हुँदैन, वडा कार्यालयमा जाने, वडाले बनाइदिन्छ। अनि फर्मेट चाहिँ कन्सल्टेन्सीले दिएको हुन्छ, अनि वडा कार्यालयमा गएर अनि त्यही वडाको छाप हान्ने। अनि छाप हान्ने बेला चाहिँ एकदम सिधा चाहिँ हान्नु होला। अब हाम्रो ए जस्तो ड्याङ ड्याङ हाने पनि जस्तो भए पनि चल्छ भन्ने हुन्छ होइन, तर एकदम त्योमा चाहिँ ध्यान दिनु होला, सिधा छाप चाहिँ एकदम सिधा हुनु पर्यो। अनि छाप सिधा भइसकेपछि अनि त्यसपछि तपाईँको त्यो एकदम पहिला त्यो डकुमेन्ट कन्सल्टेन्सीले प्रिपेयर गरिदिइसकेपछि त्यो चाहिँ एकदम आफूले 5-6 चोटि नै हुन्छ कि 6-7 चोटि नै हुन्छ, जतिचोटि हुन्छ मजाले सुरुदेखि लास्टसम्म पढ्नु होला। किनभने एउटा अक्षरले गर्दा पनि तपाईँको मिस्टेक हुन्छ, फेरि तपाईँलाई घर जानुपर्ने हुन्छ, फेरि खर्च हुन्छ, फेरि घर जानुपर्ने हुन्छ, फेरि खर्च हुन्छ। त्यही भएर मजाले केही गल्ती छ भने सुरुमै सच्याएर कन्सल्टेन्सीलाई भन्ने, कन्सल्टेन्सीले फेरि सच्याएर तपाईँलाई डकुमेन्ट प्रिपेयर गरिदिन्छ। अनि त्यो प्रिपेयर गरिदिइसकेपछि तपाईँ अनि वडामा पठाउने, वडाबाट पठाइसकेपछि नि फेरि हेर्ने राम्रोसँग छाप मिलेको छ कि नै, छाप क्लियर छ कि नै। अनि क्लियर नभएपछि त्यो पनि हुँदैन, सब क्लियर हुनु पर्यो। अनि इङ्ग्लिसमा हुनु पर्यो, मजाले राम्रोसँग लेखेको हुनु पर्यो, नत्र तपाईँको त्यो डकुमेन्ट पनि रिजेक्ट हुन्छ। त्यही भएर सबैभन्दा इम्पोर्टेन्ट भनेको जापानको लागि डकुमेन्ट चाहिँ एकदमसँगले ध्यान दिएर बनाउनु पर्ने हुन्छ। डकुमेन्ट बनाइसकेपछि अब राम्रोसँग भइसक्यो डकुमेन्ट भयो भने अनि तपाईँले कन्सल्टेन्सीमा बुझाउनु पर्ने हुन्छ। अनि कन्सल्टेन्सीमा बुझाइसकेपछि तपाईँलाई अप्लाई भइसक्छ। अनि अप्लाई भएपछि अब सिओईको लागि अब 4-5 महिना कुर्ने। अनि सिओई ए अब मेरो त अप्लाई भयो सिओई आउँछ भनेर पढ्न चाहिँ नछोड्नु होला, पढ्न चाहिँ एकदमै पढ्नु होला। जो मैले गल्ती गरेको थिएँ अप्लाई गरिसकेपछि म पढ्न छोडिदिएको थिएँ, त्यसले गर्दा पछि यहाँ आएपछि एकदमै गाह्रो पर्छ तपाईँलाई। पढ्न चाहिँ एकदम मजाले पढ्नु होला। अब त्यही हो, अब मैले भने नि मैले नि त्यही गरे हो कि सिओईको लागि अप्लाई गरिसकेपछि अब अप्लाई भयो, आए आउँछ नआए नआउँछ भन्ने भएको थियो। अब त्यही भएर कहिले जाने कहिले नजाने, त्यही महिनामा 2-3 चोटि जाने गर्थेँ मैले। त्यही 4 महिनामा जति वेट गरे हो त्यो 4 महिनामा 2-3 चोटि जाने गरेको थिएँ। त्यस्तो चाहिँ नगर्नु होला तपाईँहरूले, एकदमै क्लास चाहिँ रेगुलर हुनु होला, त्यही भन्न चाहन्छु म। अनि मजाले पढ्ने। जापान आउनुभन्दा अगाडि N5 चाहिँ सकेर आएको चाहिँ मैले बेस्ट भन्छु, किनभने च्याप्टर 25सम्म चाहिँ मजाले पढेर आउनु होला। त्यो भयो भने यहाँ आएर तपाईँलाई सर्भाइभ हुन पनि एकदम सजिलो हुन्छ, अनि क्लासमा पढ्न पनि सजिलो हुन्छ। तपाईँले उहाँ एकचोटि पढिसक्नु भएको हुन्छ, यहाँ फेरि पढ्नलाई पनि एकदम इजी हुन्छ। त्यही भएर च्याप्टर 25 चाहिँ सकेर आउनु होला भन्न चाहन्छु म। अब तपाईँले अप्लाई गरिसकेपछि 4-5 महिना सिओईको लागि वेट गर्नुपर्ने हुन्छ। 4-5 महिना वेट गरेपछि तपाईँको सिओई आउँछ। अनि सिओई आइसकेपछि सुरुमा म के गर्नु भन्न चाहन्छु भने भिएफएस डेट चाहिँ बुक गरिहाल्नुहोस्। अनि भिएफएस डेट बुक गर्नको लागि नबिलको एटिएमले पनि हुन्छ, त्यही भएर नबिल ब्याङ्कमा खाता खोलेको राम्रो। अनि त्यसपछि अनि एनओसीको लागि अप्लाई गरिदिइहाल्नुहोस्। एनओसी पनि एकदम भिड भएको हुन्छ त्यति बेला, सबै स्टुडेन्टले अप्लाई गर्ने भएर एनओसीको लागि अप्लाई गऱ्यो भने आफ्नो छिटै भइहाल्छ, त्यही भएर राम्रो, तपाईँलाई एकदम इजी हुन्छ। अनि भिएफएस डेट पनि पछि चाहिँ भिड हुन्छ, त्यही भएर जति सक्दो चाँडो डेट चाहिँ बुक गरिहाल्नु होला। अनि त्यसपछि भिएफएस जानुभन्दा अगाडि तपाईँले रेडी गर्नुपर्छ डकुमेन्टहरू। डकुमेन्टहरू रेडी गर्नुपर्नेमा एउटा पर्छ भिजा एप्लिकेसन फर्म, अनि त्यसपछि तपाईँको पासपोर्ट, अनि त्यसपछि तपाईँको फोटो, तपाईँको ओरिजिनल सिओई र त्यसको फोटोकपी, अनि त्यसपछि पासपोर्टको पनि photocopy, colour photocopy, Japanese language proficiency test, जसले गर्दा तपाईँलाई इन्टरभ्यू फेस नगर्नुपर्ने पनि हुन्छ। ए यसले यो इक्जाम दिएको छ, जान्ने रहेछ इन्टरभ्यू भन्ने हुन्छ त्यहाँ, अनि त्यही भएर इन्टरभ्यू नपर्न पनि सक्छ। तर 95% जति चाहिँ पर्दैन, 5%लाई चाहिँ पर्छ। त्यो चाहिँ अब भन्न सकिँदैन कसलाई पर्छ कसलाई पर्दैन भनेर। अनि त्यो दिन जाने बेला त्यति डकुमेन्ट बोकेर चाहिँ जानुहोस्। अनि गइसकेपछि अनि टक्क लाएर फर्मल ड्रेसमा जानु होला। अनि आफूलाई दिएको टाइमभन्दा आधी घन्टा अगाडि नै गएको राम्रो। अनि किनकि लाइन हुन्छ त्यहाँ, अनि लाइन भइसकेपछि झ्याउ हुन्छ एकदमै। त्यही भएर आफूलाई दिएको भन्दा आधी घन्टा अगाडि चाहिँ त्यहाँ पुग्नु होला। अनि फर्मल ड्रेसमा जानु होला, किनभने अब सबैले फर्मल ड्रेस लगाएको हुन्छ, आफूले इन्फर्मल लगायो भने अलि नराम्रो देखिन्छ। त्यही भएर म चाहिँ फर्मल ड्रेस लाउन सजेस्ट गर्छु। तपाईँले भिएफएसमा डकुमेन्ट बुझाएर आइसक्नुभयो, आइसकेपछि तपाईँलाई त्यहाँ पनि भनेको हुन्छ 3 दिनसम्म काठमाडौँ छोडेर नजानु भनेर, किनभने 3 दिनसम्म तपाईँको कल आउन पनि सक्छ नआउन पनि सक्छ। कल आयो भने तपाईँले एम्बेसीमा इन्टरभ्यू फेस गर्नुपर्ने हुन्छ, कल आएन भने तपाईँले एम्बेसीमा इन्टरभ्यू फेस गर्नु पर्दैन। अब इन्टरभ्यू फेस गर्नु पऱ्यो भने धेरै गाह्रो चाहिँ हुँदैन। तपाईँलाई हिरागाना कातागाना आउँछ भने चाहिँ इन्टरभ्यू मजाले कटाउनुहुन्छ। अनि खान्जी अलिअलि अब त्यही सन्डे मन्डेको खान्जी अनि त्यसपछि 1 2 3 को खान्जी जान्यो भने तपाईँलाई एकदम सजिलो हुन्छ। अनि त्यही भएर त्यो चाहिँ प्रिपेयर भएर बस्नु होला। मैले N5 को इक्जाम दिएको छु, मलाई चाहिँ कल आउँदैन भन्ने चाहिँ नसोच्नु होला, कल आउन पनि सक्छ। त्यही भएर प्रिपेयर भएर बस्नु चाहिँ भन्छु म। 3 दिनसम्म कल आएन भने चाहिँ तपाईँको भिजा आउँछ। भिजा आउनलाई एक हप्ता जति लाग्छ। अनि एक हप्ता लाग्यो भने तपाईँले टक्क लाएर फेरि त्यही उमा जानुपर्ने हुन्छ भिएफएसमा, त्यहाँ गएर पासपोर्ट रिसिभ गर्ने। अब पासपोर्ट रिसिभ गरेर आइसकेपछि अब तपाईँले गर्नुपर्ने काम भनेको अब सपिङ गर्ने, प्लेन टिकट काट्ने, अनि त्यसपछि आफन्त भेट्ने, साथीभाइ भेट्ने, अनि कलेज फी। अब कलेज फीको कुरा छ, कलेज फी कसैको सिओई आउने बित्तिकै तिर्नुपर्ने हुन्छ भनेपछि कसैको भिजा आइसकेपछि तिर्नुपर्ने हुन्छ। मैले चाहिँ कलेज फी भिजा आइसकेपछि तिरेको हो। मेरो हातमा भिजा आइसकेपछि, मेरो हातमा पासपोर्ट आइसकेपछि अनि चाहिँ कलेज फी तिरेको मलाई। त्यही भएर मलाई पनि ढुक्क थियो, ए भिजा आइसक्यो, भिजा आएपछि कलेज फी तिर्न केही हुँदैन भनेर। अनि त्यही भएर कसैले अगाडि नै तिर्नुपर्ने हुन्छ, कसैले पछि तिर्नुपर्ने हुन्छ। मैले चाहिँ पछि तिरेँ। अर्को कुरा म के भन्न चाहन्छु भने तपाईँले सपिङ चाहिँ जति पाए त्यति चाहिँ नगर्नु होला। अब पहिला प्लेन टिकट काट्ने, प्लेन टिकट काटिसकेपछि अनि प्लेन टिकट अनुसार कति केजी छ। अब मेरो कन्सल्टेन्सीले त 30 केजीको मात्रै टिकट काटिदिएको थियो, अरूको 50-50 को थियो, मेरो अरू कन्सल्टेन्सीकोले काटिदिएको, मेरो 30 केजीको थियो हाम्रो ग्रुपको। अनि त्यो 30 केजीमा अब सामानहरू किने, अब प्लेन टिकट नआउँदै किनेको सामान थियो होइन, अनि त्यो किनेको सामान धेरै जस्तो छोड्नु पर्ने भएको थियो मैले। अनि त्यही भएर प्लेन टिकट हातमा आइसकेपछि मात्र अनि चाहिँ सपिङ गर्नु होला भन्छु म। अनि अब सपिङ गरेर पनि सकिसक्यो, अब आफन्तलाई भेटेर पनि सकिसक्यो, साथीभाइसँग रमाइलो पनि भइसक्यो। अनि अब टक्क फ्लाइटको अघिल्लो दिन चाहिँ सबै आफ्नो डकुमेन्टहरू रेडी पार्नुहोस्, जे जे छ यहाँ ल्याउनु पर्ने त्यो सबै डकुमेन्ट रेडी पारेर अनि चेक गर्ने फेरि एकचोटि कुन कुन एयरलाइन्स हो, कति बजेको छ भनेर टक्क लाएर चेक गर्ने। अनि मजाले फ्यामिलीसँग टाइम स्पेन्ड गर्ने, अनि मजाले आनन्दको निन्द्रा सुत्ने। अनि अर्को दिन अब जाने बेला अनि एयरपोर्टमा चाहिँ फ्लाइटको 3 देखि 4 घन्टा अगाडि चाहिँ पुग्नु होला। अनि किनभने भिड हुन्छ एयरपोर्टमा, त्यसैले 3 देखि 4 घन्टा अगाडि पुगेको राम्रो। अनि अब एयरपोर्टमा गयो, एयरपोर्टमा अब सबै साथीभाइसँग भेटियो, फ्यामिलीसँग बाई बाई, साथीहरूलाई बाई बाई गर्दा इमोसनल हुन्छ, रुन मन लाग्छ, रोइन्छ पनि, रुनु पनि होला। कि अब भित्र छिर्ने, अब कुन गेट हुन्छ त्यहाँ, यसो त्यहाँ ऊ टिभी हुन्छ, त्यो टिभीमा हेर्ने कुन गेटबाट हो, त्यो गेटमा जाने, लाइन लाग्ने, छिर्ने। अनि भित्र गइसकेपछि फेरि तपाईँको एयरलाइन्स अनुसारको लाइन लागिरहेको हुन्छ, अनि एयरलाइन्स अनुसारको लाइन लागेको हुन्छ, अनि त्यही लाइनमा चाहिँ तपाईँ लाग्नु होला। अनि त्यही लाइनमा लागेपछि टक्क अनि तपाईँको त्यहाँ सामानको वेट हुन्छ, अनि वेटभन्दा बढी भयो भने त्यो फालिदिन्छ। अनि त्यही हो, त्यही भएर अगाडि टिकट बुक गरिसकेपछि मात्र सपिङ गर्नु होला भनेको मैले त्यही भएर हो। अनि त्यहाँ अब बोर्डिङ पास लिने, बोर्डिङ पास लिइसकेपछि अब एक फ्लोर माथि जानुपर्ने हुन्छ। एक फ्लोर माथि गइसकेपछि अनि त्यहाँ इमिग्रेसन हुन्छ। इमिग्रेसनमा अब मजाले अब आफूले देखाउनु पर्ने डकुमेन्ट सिओई, एनओसी र पासपोर्ट, अनि त्यसपछि बोर्डिङ पास त्यो देखाउने। अनि मजाले त्यो देखाइसकेपछि अब के हुन्छ भने अनि तपाईँले सिओई चाहिँ, सिओई पनि ओरिजिनल लिनु होला, अब ओरिजिनल त हुन्छ। अनि मेरो चाहिँ सिओई अनलाइन सिओई थियो, त्यहाँ अब फोटो टालेको वाला सिओई थिएन। अनि उनीहरू इमिग्रेसनवाला आफै कन्फ्युज भयो, सिओई खै त भनेर। ए यो सिओई भनेपछि एकछिन एक मिनट जति राम्रोसँग हेऱ्यो, अनि त्यसपछि अनि उसले ए ल भन्यो। अनि फेरि अनि अर्को के भयो, मैले एनओसी चाहिँ त्यो ब्ल्याक एन्ड व्हाइटमा लगेको थिएँ। अनि ब्ल्याक एन्ड व्हाइटमा लगेपछि अनि कलर कपी खै त भन्यो। अनि कलर कपी खै त भनेपछि अनि ओरिजिनल खै भन्यो है, ओरिजिनल अब यही दिएको छ मलाई कन्सल्टेन्सीले, ओरिजिनल यही हो भने। अनि त्यसपछि कलरमा हुन्छ त भनेपछि होइन अहिले अनलाइनमा निकाल्न मिल्छ यही हो भनेपछि ल हस् जानुहोस् भनेर मलाई जानिदियो। अनि फेरि अनि उतापट्टि गएर अब शरीरको सबै तपाईँले सिक्री लाउनु भएको छ, मुन्द्रा लाउनु भएको छ, अनि औँठी लाउनु भएको छ भने सबै खोल्न पठाउँछ, ज्याकेटहरू अनि बेल्ट सबै खोल्न लगाउँछ, जुत्ता पनि। अनि एउटा कुरा मैले आउने बेला चाहिँ बुट लगाएर आएको थिएँ, त्यो गल्ती चाहिँ तपाईँहरूले गर्दै नगर्नु होला, किनकि बुट लगाएर आयो भने हरेक ठाउँमा तपाईँको चेक गर्ने बेला बुट खोल्नै पर्ने हुन्छ। बुट खोल्न झ्याउ, फेरि यहाँदेखि यो खोल ऊ खोल, त्यो एकदम झ्याउ हुन्छ। त्यही भएर स्पोर्ट्स सुज लगाएर आउँदा चाहिँ एकदम बेस्ट।
अनि बुट चाहिँ लगाएर नआउनु होला भन्छु म। त्यो चेकिङ भइसकेपछि अब मजाले गएर भित्र बस्ने, अब आफ्नो ग्रुपको साथीहरूसँग मजाले गफ गर्ने, अब घर परिवार सम्झिँदै कोही रोइराख्नु भएको हुन्छ, त्यो त्यस्तै हो। अनि टक्क लाएर अब प्लेनको टाइम हुन्छ, अनि त्यहाँ अनि बस लिन आउँछ तपाईँलाई, यो एयरलाइन्सको बस भनेर। अनि टक्क लाएर बसमा चढ्ने, अनि टक्क लाएर अनि त्यसपछि प्लेनमा गएर आफ्नो सिट खोज्ने, आफूलाई त्यहाँ थाहा भएन भने एयर होस्टेसलाई सोध्ने यो सिट कहाँ छ भनेर। अनि टक्क लाएर अनि सिट तपाईँलाई देखाइदिन्छ। अनि सिट देखाइदिइसकेपछि मजाले गएर आफ्नो सिटमा आनन्दले बस्ने। अनि त्यसपछि सपनाहरू आफ्नो के के छ त्यो सपनाहरू सोच्दै बस्ने। अनि अब त्यहाँबाट तपाईँको अब ट्रान्जिट हुन्छ, अब ट्रान्जिट कुनै ठाउँमा होला, अनि ट्रान्जिटमा अब राम्रोसँग चेक गर्नु होला, काहीँ ब्यागेजहरू फेरि रिकलेक्ट गरेर फेरि उ गर्नुपर्ने हुन्छ, त्यो चाहिँ मजाले चेक गरेर आउनु होला। मेरो चाहिँ रिकलेक्ट गर्नुपर्ने थिएन, त्यही भएर केही ढुक्क भयो। एउटा ह्यान्डब्याग मात्र थियो, ह्यान्डब्याग लिएर हिँडेको म, त्यस्तो त्यो ब्यागेज चाहिँ फेरि उ गर्नुपर्ने भएन। अनि मेरो चाहिँ ट्रान्जिट बङ्गलादेशमा थियो, बङ्गलादेशमा ट्रान्जिटमा खाना दियो, प्लेनमा पनि खाना दिएको थियो। अनि कति 5-6 घन्टाको ट्रान्जिट थियो। अनि 5-6 घन्टा बसिसकेपछि फेरि अर्को प्लेनमा चढियो। अर्को प्लेनमा चढिसकेपछि अनि त्यहाँ अब राति थियो, मजाले खाना खाइयो, सुतियो। अनि बिहान उठ्ने बेला अब नारितामा ल्यान्ड भयो। अनि नारितामा ल्यान्ड भइसकेपछि त्यही हो, अब नारितामा ल्यान्ड भइसक्यौँ। आजको लागि यति नै। अब यो भिडियोमा, अब अर्को भिडियोमा ल्यान्ड भइसकेपछि चाहिँ के के गर्नुपर्छ भन्ने अर्को भिडियोमा भन्नेछु। आजको लागि यति नै, अब अर्को भिडियोमा भेटौँला। बाई बाई, जय नेपाल।